दैनिक वचनमा तपाईलाई हार्दिक स्वागत छ। जीएचएनसी दैनिक वचन, विश्वासको यात्रामा तपाईको साथी। र आजको वचन मर्कूस 9 अध्यायको 23 पद, मार्क च्याप्टर 9 भर्स 23। येशूले तिनलाई भन्नुभयो, तपाईंले सक्नुहुन्छ भनी के भनेको? विश्वास गर्नेको लागि त सबै कुरा सम्भव छ। असम्भवलाई सम्भव बनाउने शक्ति परमेश्वरमा छ। के तपाईं आफ्नो परिस्थितिलाई हेरेर यो असम्भव छ भन्नुहुन्छ? सुन्नुहोस्, मर्कूसको पुस्तक 9 अध्यायको 23 पदमा येशूले भन्नुभयो, विश्वास गर्नेहरूको लागि त सबै कुरा सम्भव छ। यो वचनले भन्दैन कि सबै कुरा सजिलो छ, तर भन्दछ कि सबै कुरा सम्भव छ। समस्या तपाईको परिस्थिति होइन, तपाईको विश्वासको सीमा कति छ यसमा भर पर्छ। जब तपाई म सक्दिनँ भन्नुहुन्छ, तपाईले आफ्नो क्षमतालाई हेरिराखेको हुनुहुन्छ। तर जब तपाई विश्वास गर्छु भन्नुहुन्छ, तब परमेश्वरले सृष्टिकर्ताको सामर्थ्यलाई निम्तो दिन्छ। तपाईले सृष्टिकर्ताको सामर्थ्यलाई निम्तो दिनुहुन्छ। तपाईको रोग, तपाईको ऋण, तपाईको टुटेको सपना, तपाईको टुटेको सम्बन्ध परमेश्वरका लागि केही पनि ठुलो कुरा छैन। विश्वास भनेको शंकाको बीचमा पनि हो भन्न सक्नु हो, उहाँले सक्नुहुन्छ भन्न सक्नु हो। आजै आफ्नो हुँदैनलाई हुन्छमा बदल्नुहोस्, किनकि जहाँ मानिसको सीमा सकिन्छ त्यहाँबाट परमेश्वरको अद्भुत काम, चमत्कारहरू, अचम्मका कामहरू सुरु हुन्छन्। विश्वास गर्नुहोस्, आजदेखि तपाईँको असम्भव ढोकाहरू खुल्न थाल्नेछन्। परिस्थितिलाई होइन, प्रतिज्ञालाई हेर्नुहोस्। म सक्छु होइन, उहाँले सक्नुहुन्छ भन्ने निश्चय गर्नुहोस्। के तपाईँको जीवनमा यस्तो पहाड छ जुन हल्लिने नामै लिँदैन? सायद तपाईँ भन्दै हुनुहुन्छ, मैले सबै उपायहरू अपनाएँ तर केही भएन। यो वचनलाई सम्झिनुहोस्, विश्वास गर्नेहरूका निम्ति सबै कुरा सम्भव छ। विश्वास भनेको देखेपछि भरोसा गर्नु होइन, तर अन्धकारको बीचमा पनि उज्यालो आउँदैछ भनेर पाइला चाल्नु हो। तपाईँको परिस्थिति जस्तो सुकै मृत किन नहोस्, यदि तपाईँको विश्वास जीवित छ भने त्यो परिस्थिति बिउतनेछ। आजै आफ्नो हुँदैन र सकिँदैन भन्ने शब्दलाई त्याग्नुहोस् र तपाईँको ओठले होइन, तपाईँको आत्माले आमेन भन्नुहोस्, किनकि जसले सृष्टिकर्तामाथि पूर्ण रूपमा भरोसा राख्छ उसको लागि असम्भव भन्ने शब्दको अस्तित्व नै रहँदैन। परमेश्वरले यो बिहानी तपाईँलाई आशिष दिनुभएको होस्। God bless you. जय मसीह।